पार्टीबाट धेरै कुरा आउँछ, आइसकेको छ। विशेष गरी मङ्सिर 14 गते राति 12 बजे संसद।
न्यु रोड गेट र भोटाहिटी हुँदै रत्नपार्क, बागबजार, पुतली सडक र।
महत्त्वपूर्ण घटना छ। देश कता जाने, देश कस्तो अवस्थामा रहने, यसका निम्ति विभिन्न पक्षहरू, हित समूहहरू, दबाब समूहहरू क्रियाशील छन्। नेपाली जनता र नेपाली जनताको सही भावनालाई प्रतिनिधित्व गर्ने नेकपा 5 महिनाभन्दा बढी भइसक्यो। 5 महिना नाघिसक्दा पनि एउटा सिङको भाँचेको छैन। प्रतिपक्ष समेत छ निर्देशक समितिमा, पुनर्निर्माण प्राधिकरण निर्देशक समितिमा। त्यसकारण प्रतिपक्ष पनि भएको हुनाले त्यहाँ अलिक छलफल हुँदा 3 पल्टका आश्विनका, कार्तिकका र मङ्सिरका बैठकहरूमा हामीले छलफल गऱ्यौँ त्यहाँ। र मध्यरातमा सरकारले दर्ता गर्न जानुपर्ने किन पर्यो त्यस्तो? छापामार नेताहरूको नेतृत्वको सरकार भएको हुनाले छापामारै शैली भयो भने त दिउँसै छापा मार्दा हुन्छ नि, राति किन छापा मारेको? खैर, यस सम्बन्धी एउटा परिस्थिति हामीले पहिलेदेखि विरोध गऱ्यौँ र त्यस विरोधलाई नटेरेर सरकारले अत्यन्तै स्वेच्छाचारी ढङ्गले र अत्यन्त अहमभावका साथ उसले दर्ता गर्यो। र पहिले पनि भनिरहेका छन् सत्ता पक्षका मित्रहरू, एमाले समेतको सहमतिमा, समर्थनमा सर्वसम्मतिले पास हुन्छ। कुन दुनियाँमा हुनुहुन्छ उहाँहरू? हामी भन्या भन्यैछौँ नेपाली भाषामा, कुनै हालतमा पास हुन दिँदैनौँ भनेर, फेरि एमाले समेतको भनेर उहाँहरू भनिरहनु भएको छ। कहाँबाट कसले यस्ता कुराहरू उहाँहरूलाई सुनाउनु रहेछ? के उहाँहरू कल्पना गर्नुहुन्छ कि अथवा जसो बोले पनि हुन्छ भन्ने ठान्नुहुन्छ कि उहाँहरू? तपाईँहरूलाई पत्यार छ नेकपा एमाले समेतको सहमतिमा सर्वसम्मतिले पास हुन्छ होला यो संशोधन प्रस्ताव? के लाग्छ तपाईँहरूलाई? यति निराधार कुरा पनि नेताहरू गर्दै हिँड्ने। अब जनता तत्कालबाट विरोधमा उत्रियो। बुटवलको र्याली र सभा यहाँहरूलाई याद छ, जिल्ला जिल्लाका यहाँहरूलाई थाहा छ। प्रदेश नम्बर 5 का ती जिल्लाहरूमा, ती ठाउँहरूमा पहिले कहिल्यैभन्दा ठुला जुलुस र सभाहरू भए यसको विरोधमा जनता सडकमा ओर्लियो, सबैलाई थाहा छ। अब अरू ठाउँ कसैको पनि वास्तविक अर्थमा माग छैन, अन्यत्र कहीँका केही निर्देशित प्रायोजित तत्त्वहरू बुझेको झैँ लाग्छ। त्यसै कारण कतिपय नेताहरूले संविधानको धारा 274 परिवर्तन गरिनुपर्छ, संशोधन गरिनुपर्छ भनेर कुरा राखिसक्नु भएको छ। किन त्यसलाई परिवर्तन गर्नुपर्छ भन्नु उहाँहरूले? किन?